নেপালি ভাষা সংগ্রামী বুদ্ধিমান প্রধানকে গোর্খা পাবলিক লাইব্রেরিতে আনুষ্ঠানিকভাবে কার্শিয়াংয়ে নবগঠিত সংগঠন প্রজ্ঞা সংঘ মঞ্চ দ্বারা সংবর্ধিত করা হলো। ফোরামের সভাপতি রমেশ থাপারের সভাপতিত্বে ভাষা যোদ্ধা তথা সাহিত্যকার বুদ্ধিমান প্রধানকে নেপালি টুপি আর খাদা পরিয়ে শংসাপত্র প্রদান করে সম্মানিত করা হয়। লেখক দিল থাপা এবং রচনা আনাকারের সঞ্চালনায় অনুষ্ঠানের প্রধান অতিথি হিসাবে উপস্থিত ছিলেন বিশিষ্ট নাট্যকার পূর্ণা গুরুং নিরুপম। বিশেষ অতিথি হিসাবে উপস্থিত ছিলেন কার্শিয়ংয়ের বিধায়ক বিপি বাজগাইন, সমাজকর্মী টিটি লামা প্রমুখ। বিধায়ক বিপি বাজগাইন তার বক্তব্যে বলেন, তাদের এই ধরনের বিভূতিতে সম্মান না করে পুজো করা উচিত। প্রধান অতিথি পূর্ণা গুরুং নিরুপম নেপালি জাতি, ভাষা, সাহিত্য, সমাজের প্রতি বুদ্ধিমান প্রধানের অবদানের প্রশংসা করেন এবং নবগঠিত প্রজ্ঞা সংঘ মঞ্চের কাজেরও প্রশংসা করেন।
र छटाई बढाइ, छटाइकर, बढाइकर, छटौकर, बढौकर यस्तो शब्दहरू गर्दाखेरि उहाँले सायद सम्भवतः यो जुन क ख ग को जुन साङ्केतिक शब्दहरू जोडिन्थ्यो त्यसलाई चाहिँ फालेर शुद्ध क ख ग घ भन्ने मात्रै पारे होला जस्तो लाग्छ मलाई। डाक्टर पारसमणि प्रधानले नै गरेका होलान् जस्तो लाग्छ। यसरी भाषाको प्रारूप चाहिँ उन्नत हुँदै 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 गएर आज हाम्रो भाषा समृद्ध भाषामा छ। यो समृद्ध भाषालाई अब मान्यता दिलाउनु पर्यो। त्यसको लागि चाहिँ सङ्घर्षरत भए दाजुहरू जस्ता राष्ट्रिय स्तरका सङ्ग्रामीहरूबाट हामीले सम्झना गर्नुपर्छ। आज यो भाषा दिवसको उपलक्ष्यमा कि हाम्रा दार्जिलिङ भेगबाट प्रेमकुमार आलेज्यू यहाँ टुङका हाम्रा मित्र उहाँ होइनन्, उहाँ अधिवक्ता हुनुहुन्थ्यो प्रेमकुमार आले। त्यस्तै प्रकारले डाक्टर कमला संस्कृतायन, त्यस्तै प्रकारले हाम्रा यहाँनिर बलदेवान दाजु हुनुहुन्थ्यो र हरेन आले, गगन गुरुङ, सबैको नाम भनिरहन सकिँदैन। हाम्रा अब जगत छेत्रीहरू उहाँहरू सबै हुनुहुन्थ्यो। हाम्रा इन्द्रबहादुर राई, डाक्टर इन्द्रबहादुर राई, यहाँहरू सबै। त उता पूर्वमा, पूर्वाञ्चलमा फेरि यहाँ दाजुहरू जस्तो थियो, उहाँसँग शिशिर कुमार गुरुङ, उहाँको खुब जोडीदार हो शिशिर कुमार गुरुङ। त्यस्तै प्रकारले विष्णुलाल उपाध्याय, अर्का थुप्रै छन्, पुष्प गुरुङ, चन्द्रकला गुरुङ, धेरै छन्, के अरे डम्बरमणि प्रधान। त यहाँहरूको त्यस्तै धेरै धेरै धेरैको सहयोग, सहभागिता र उहाँको सङ्घर्षको फलस्वरूप हामीले मान्यता पायौँ। अघि हाम्रा सुदर्शन भाइलाई